मुख्यमन्त्रीले नागरिक केन्द्रित शासन पहल कनेक्ट टु सीएम शुभारम्भ गरे। नमस्कार, म हुँ अरुण राई, तपाईले स्वतन्त्र आवाज हेर्दै हुनुहुन्छ। यहाँहरू समक्ष आजको एक महत्त्वपूर्ण खबरलाई लिएर उपस्थित भएको छु। जनताको घर दैलोमा शासन पुर्याउने सरकारको प्रतिबद्धता पूरा गर्ने दिशामा मुख्यमन्त्री प्रेमसिंह तामाङले आज सम्मान भवनमा कनेक्ट टु सीएम मञ्चको सुरुवात गरे। कनेक्ट टु सीएम एक नागरिक केन्द्रित मञ्च हो जुन सिक्किमका जनतालाई आफ्ना चिन्ताहरू व्यक्त गर्न तथा समयमै कुशल र प्रभावकारी सार्वजनिक सेवा सुनिश्चित गर्न सशक्त बनाउन तयार गरिएको हो। मुख्यमन्त्री कार्यालय अनुसार सरकार र जनता बीचको खराललाई कम गर्ने उद्देश्यले गरिएको यो पहलले पारदर्शिता र प्रत्यक्ष संलग्नताको नयाँ युगको संकेत गर्दछ, जसले नागरिकहरूलाई आफ्नो चिन्ताहरू व्यक्त गर्न, आवश्यक सेवाहरूमा पहुँच सुनिश्चित गर्न र मुख्यमन्त्री कार्यालयसँग प्रत्यक्ष सम्पर्क गर्न सक्षम बनाउनेछ। कार्यक्रममा बोल्दै मुख्यमन्त्रीले यो पहल अन्तिम व्यक्तिसम्म पुग्ने सरकारको दृष्टिकोण अनुरूप रहेको बताए। उनले मुख्यमन्त्री कार्यालयका अधिकारीहरूलाई सधैँ सार्वजनिक सेवालाई आफ्नो प्रयासको केन्द्रमा राखेर दक्षता र समर्पणका साथ काम गर्न पनि आग्रह गरे। यो सेवा 14 अक्टोबर 2025 देखि सञ्चालनमा आउनेछ र नागरिकहरूले सरकारी बिदा र चाडपर्वहरू सहित हरेक दिन बिहान 10:30 बजेदेखि अपराह्न 4 बजेसम्म दुई फोन नम्बरहरू 80016 81188 र 9332781188 मार्फत सम्पर्क गर्न सक्नेछन्। सार्वजनिक सेवा प्रवाहमा प्रविधिलाई एकीकृत गरेर कनेक्ट टु सीएमले अझ बढी दक्षता, जवाफदेहिता र समावेशितालाई प्रबन्धन गर्ने लक्ष्य राखेको मुख्यमन्त्री कार्यालयले बताएको छ। यसले उत्तरदायी शासन र नागरिक सशक्तिकरण सुनिश्चित गर्दै आँगनमा सरकारप्रति सरकारको निरन्तर प्रतिबद्धतालाई पुनः पुष्टि गर्दछ। यस अवसरमा मुख्यमन्त्रीले मुख्यमन्त्री कार्यालय अन्तर्गतका सबै योजनाहरूको प्रभावकारी अनुगमन र कार्यान्वयन सुनिश्चित गर्न एक डिजिटल ढाँचा मुख्यमन्त्री योजना एकीकृत प्रबन्धन प्रणाली पनि शुभारम्भ गरे। यस अवसरमा मुख्यमन्त्रीका राजनैतिक सचिव जेकब खालिङ र विकास बस्नेत, मुख्यमन्त्रीका प्रेस सचिव योगेन तामाङ, मुख्यमन्त्रीका प्रधान सचिव एसडी ढकाल, सीएमओ सचिव कर्म नामगेल भुटिया तथा अन्य अधिकारीहरू पनि उपस्थित थिए। अन्य विशेष खबरका लागि हेर्दै गर्नुहोस् स्वतन्त्र आवाज।